आज हामी एउटा यस्तो किताबको बारेमा कुरा गर्दैछौँ जसले बिजनेस गर्ने तरिकालाई नै पुरै बदलिदियो, एरिक रिसको द लिन स्टार्टअप। अब यो किताब खालि स्टार्टअप खोल्नेहरूको लागि मात्रै होइन है। जो कोही जसले थोरै स्रोतबाट केही ठूलो गर्न खोजिरहेको छ, उनीहरूको लागि यो एउटा गाइडबुक जस्तै हो। आउनुहोस्, यसको भित्री कुराहरू के के रहेछन् खोतलेर हेरौँ। ल, सुरुमै एउटा यस्तो प्रश्नबाट कुरा सुरु गरौँ जसले हरेक नयाँ काम गर्न खोज्ने मान्छेको दिमाग खाइदिन्छ। त्यो प्रश्न हो, आखिर किन धेरैजसो, भनौँ न 90% जति स्टार्टअपहरू डुब्छन् त? हो, लिन स्टार्टअपको पुरा कन्सेप्ट नै यही डरलाग्दो समस्याको समाधान खोज्नको लागि बनेको हो। र यसको जवाफ एकदमै तितो छ। धेरैजसो स्टार्टअपहरू कम्पिटिसनले गर्दा होइन, बरु उनीहरूले महिनौं वर्षौं लगाएर यस्तो चिज बनाउँछन् जुन बजारमा कसैलाई चाहिएकै थिएन। सोच्नुहोस् त, एरिक रिज, यो किताबका लेखक, उहाँले यो दुःख आफै भोग्नु भएको थियो। उहाँको पहिलो कम्पनी यसरी नै डुब्यो र सायद त्यही असफलता नभएको भए यो क्रान्तिकारी किताब पनि जन्मिने थिएन होला। हो, यही असफलताको पीडाबाट एउटा एकदमै शक्तिशाली प्रश्न जन्मियो। कल्पना गर्नुहोस् त, के हुन्थ्यो होला यदि कुनै प्रडक्ट बनाउनमा महिनौं वा वर्षौंको मेहनत खन्याउनु अगाडि नै हामीलाई ठ्याक्कै थाहा हुन्थ्यो कि ग्राहकलाई के चाहिएको छ? हो, यही एउटा सामान्य लाग्ने प्रश्नले नै पुरै लिन स्टार्टअप मुभमेन्टको जग बसाल्यो। ल, समस्याको कुरा त भयो, अब समाधानतिर लागौं। लिन स्टार्टअपको सबैभन्दा मुख्य आइडिया हो भ्यालिडेटेड लर्निङ। अब यो शब्द सुन्दा अलि प्राविधिक, अलि गाह्रो जस्तो लाग्न सक्छ, तर चिन्ता नलिनुहोस्। यो पुरै लिन स्टार्टअप सिस्टमको मुटु नै यही हो। सिधा भाषामा भन्नुपर्दा भ्यालिडेटेड लर्निङ भनेको मलाई यस्तो लाग्छ भनेर अन्दाजको भरमा अघि बढ्नु होइन, बरु प्रमाण जुटाएर सिकेर अघि बढ्नु हो। यो भनेको आफ्नो आइडियालाई वास्तविक ग्राहकहरूको अगाडि लगेर टेस्ट गर्ने एउटा वैज्ञानिक तरिका हो। यहाँ कम्पनीको मालिकको फिलिङले होइन, ग्राहकले के गर्छन् उनीहरूको व्यवहारले बाटो देखाउँछ। ल, अब अझै भित्र जाउँ। हरेक नयाँ स्टार्टअप, चाहे जतिसुकै राम्रो आइडिया किन नहोस्, त्यो दुईवटा ठूलठूला अनुमानमा टिकेको हुन्छ। यी यस्ता अनुमान हुन् जसमाथि पुरै बिजनेसको भविष्य निर्भर हुन्छ। एरिक रिस यसलाई लिप अफ फेथ अजम्पसन्स भन्छन्, मतलब विश्वासको छलाङ। र यी दुई अनुमानलाई सुरुमै टेस्ट गर्नु एकदमै जरुरी छ। पहिलो अनुमान हो भ्याल्यु हाइपोथेसिस। यसले के सोध्छ भने, के हामीले बनाउन लागेको चिजले साँच्चै कसैको वास्तविक समस्या समाधान गर्छ त? के मान्छेहरू यसको लागि पैसा तिर्न तयार हुन्छन्? र दोस्रो अनुमान हो ग्रोथ हाइपोथेसिस। यसले सोध्छ, ल ठिक छ, मान्छेलाई यो चाहियो रे, तर हामीले नयाँ ग्राहकहरूसम्म कसरी पुग्ने, कसरी यो बिजनेसलाई फैलाउने? यी दुई प्रश्नको जवाफ नपाइकन अगाडि बढ्नु भनेको आँखा चिम्लेर भिरबाट हाम फाल्नु जस्तै हो। ओके, अब प्रश्न आउँछ, यी अनुमानहरूलाई टेस्ट गर्ने चाहिँ कसरी त? हो, यसकै लागि लिन स्टार्टअपले एउटा एकदमै शक्तिशाली इन्जिन दिएको छ, एउटा साइकल, जसलाई भनिन्छ बिल्ड, मेजर, लर्न। यो तीन स्टेपको एकदमै सरल तर शक्तिशाली लुप हो। स्टेप 1, बिल्ड। आफ्नो अनुमान टेस्ट गर्नको लागि केही सानो कुरा बनाउनुहोस्। स्टेप 2, मेजर। त्यसलाई लगेर वास्तविक ग्राहकले कसरी प्रयोग गर्छन् भनेर नाप्नुहोस्, डाटा सङ्कलन गर्नुहोस्। र स्टेप 3, लर्न। त्यो डाटाबाट सिक्नुहोस् र निर्णय लिनुहोस्, के गर्ने अब, यही बाटोमा हिँड्ने कि बाटो बदल्ने। यो साइकल जति छिटो घुमाउन सक्यो, सफलताको नजिक त्यति नै छिटो पुगिन्छ। अब कुरा गरौँ लिन स्टार्टअपको सबैभन्दा चर्चित तर सायद सबैभन्दा धेरै गलत बुझिएको कन्सेप्टको बारेमा, मिनिमम भायबल प्रडक्ट अर्थात् एमभीपी। एमभीपी भनेको के हो त? यो कुनै पनि नयाँ प्रडक्टको त्यो सानोभन्दा सानो संस्करण हो जसलाई बनाउन सबैभन्दा कम समय र मेहनत लाग्छ, तर जसले हामीलाई सबैभन्दा धेरै कुरा सिकाउँछ। एउटा कुरा एकदमै याद राख्नुपर्छ, एमभीपीको मुख्य उद्देश्य सिक्नु हो, पैसा कमाउनु होइन। धेरैले के सोध्छन् भने एमभीपी भनेको चाहिँ फाइनल प्रडक्टको एउटा सानो, नराम्रो, आधा अधुरो भर्जन हो, तर होइन, त्यो एकदमै गलत बुझाइ हो। एमभीपी कुनै प्रडक्ट होइन, यो एउटा प्रयोग हो, एउटा टेस्ट हो। यसको एउटै मात्र काम भनेको हाम्रो अनुमान सही छ कि गलत भनेर सकेसम्म छिटो पत्ता लगाउनु हो, बस। र एमभीपीको लागि कुनै सफ्टवेयर नै बनाउनु पर्छ भन्ने पनि छैन। जस्तै ड्रपबक्सको कथा सुन्नुहोस्। उनीहरूले करोडौं खर्च गरेर सफ्टवेयर बनाउन अगाडि के गरे थाहा छ? एउटा सामान्य 3 मिनटको भिडियो बनाए जसमा उनीहरूले फाइल सिङ्क गर्ने आइडिया कस्तो हुन्छ भनेर देखाए। त्यो भिडियो रातारात भाइरल भयो। यसले के प्रुफ गर्यो भने हो, मान्छेहरूलाई यस्तो चिज चाहिएको छ। हेर्नुहोस् त, एक लाइन कोड पनि नलेखिकन उनीहरूले आफ्नो सबैभन्दा ठूलो अनुमानलाई टेस्ट गरे।
ल, मानिलेऊ तपाईँले बिल्ड मेजर लर्नको साइकल घुमाउन सुरु गर्नुभयो, तर तपाईँ सही बाटोमा हुनुहुन्छ कि गलत बाटोमा, त्यो चाहिँ कसरी थाहा पाउने हो? यसको लागि हामीलाई एउटा कम्पास चाहिन्छ र लिन स्टार्टअपमा त्यो कम्पास दुईवटा कुराले बनेको छ, सही मेट्रिक्स र आवश्यक पर्दा बाटो मोड्ने हिम्मत, जसलाई पिभोट भनिन्छ। यहाँनिर दुई किसिमका मेट्रिक्स अर्थात् नाप्ने तरिका हुन्छन्। पहिलो हो भ्यानिटी मेट्रिक्स, जस्तै मेरो वेबसाइटमा हजारौं मान्छे आए। यो सुन्दा त कस्तो राम्रो लाग्छ, तर यसले बिजनेसको बारेमा केही पनि बताउँदैन। यसले खालि मन खुसी बनाउने काम गर्छ। अर्कोतिर हुन्छ एक्सनेबल मेट्रिक्स, जस्तै 1000जना आए तर तीमध्ये कतिजनाले साइन अप गरे, कतिले पैसा तिरे। हो, यस्तो डाटाले चाहिँ बिजनेस साँच्ची चलिरहेको छ कि छैन भनेर स्पष्ट चित्र देखाउँछ। अब कुरा गरौँ पिभोटको। जब तपाईँले सङ्कलन गरेको डाटाले तपाईँले सोचेको बाटो गलत रहेछ भन्ने देखाउँछ, तब के गर्ने हो? त्यति बेला पिभोट गर्ने। पिभोट भनेको आफ्नो ठूलो सपना वा भिजनलाई नछोडिकन त्यहाँ पुग्ने बाटो मात्रै परिवर्तन गर्नु हो। यो हार मान्नु बिल्कुलै होइन। यो त ए, मैले यो बाटोबाट सिकेँ, अब म अझै राम्रो बाटो रोज्छु भन्नु हो। यो कुरालाई गहिरोसँग बुझ्न जरुरी छ। पिभोट गर्नु भनेको फेल हुनु होइन। यो त सिक्ने प्रक्रियाको सबैभन्दा महत्त्वपूर्ण हिस्सा हो। आज हामी सबैले चलाउने इन्स्टाग्राम सुरुमा यस्तो थिएन। यो त अर्कै खालको एप थियो। तर जब उनीहरूले देखे कि मान्छेहरूले फोटो सेयर गर्न मात्रै मन पराइरहेका छन्, उनीहरूले पिभोट गरेर फोटो सेयरिङमा मात्रै फोकस गरे र आज हेर्नुस्। त्यसैले पिभोट कमजोरीको होइन, बरु बुद्धिमानीको निशानी हो। ल, अब तपाईँले सिकेर, टेस्ट गरेर, पिभोट गरेर एउटा सही बाटो पत्ता लगाउनुभयो। अब के गर्ने? अब बिजनेसलाई कसरी छिटो छिटो अगाडि बढाउने त? हो, यसको लागि पनि लिन मेथडले एउटा तरिका सिकाउँछ, जसलाई भनिन्छ स्मल ब्याचेसमा काम गर्ने। परम्परागत तरिका कस्तो हुन्छ भने कम्पनीहरूले 6 महिना वा एक वर्ष लगाएर एकैचोटि ठूलो प्रडक्ट अपडेट निकाल्छन्। अब सोच्नुहोस्, यदि त्यो अपडेट बजारमा चलेन भने पुरै 6 महिनाको मेहनत पानीमा। तर लिन तरिकामा के गरिन्छ भने हरेक हप्ता साना साना फिचरहरू रिलिज गरिन्छ र तुरन्तै टेस्ट गरिन्छ। यसले के फाइदा भयो? सिक्ने गति एकदमै बढ्यो र ठूलो असफलताको जोखिम लगभग शून्य भयो। यो सिस्टमले गर्दा टिमहरूले कुनै पनि समस्यालाई सानो छँदै पत्ता लगाउन सक्छन् र त्यसलाई तुरुन्तै समाधान गर्न सक्छन्। यसले गर्दा पछि आउने ठूल्ठूला र महँगा गल्तीहरूबाट बचिन्छ। र यो आइडिया कतैबाट आएको होइन। यो जापानको टोयोटा कम्पनीको विश्व प्रसिद्ध उत्पादन प्रणालीबाट प्रेरित हो, जसले क्वालिटी र स्पिड दुवैलाई एकैसाथ कसरी कायम राख्ने भनेर संसारलाई सिकायो। अन्तमा हामीले के बुझ्नुपर्छ भने द लिन स्टार्टअप भनेको केही टिप्स र ट्रिक्सको कलेक्सन मात्रै होइन। यो त इनोभेसनलाई, नयाँ काम गर्ने तरिकालाई हेर्ने एउटा पुरै नयाँ दृष्टिकोण हो, एउटा नयाँ विज्ञान हो। लिन स्टार्टअपको भिजन एकदमै स्पष्ट छ। पहिलो, बिजनेस गर्नु भनेको जुवा खेल्नु होइन, यो एउटा विज्ञान हो। दोस्रो, गलत चिज बनाउनमा वर्षौंको समय र पैसा बर्बाद गर्ने काम बन्द गरौँ। र तेस्रो, इनोभेसनलाई एउटा निरन्तर चल्ने, अनुशासित र डाटामा आधारित प्रक्रिया बनाऊ। र यदि यो पुरै विश्लेषणबाट एउटा मात्रै कुरा याद राख्ने हो भने त्यो सायद यही हो। प्रोग्रेसको मतलब धेरै फिचरहरू बनाउनु होइन, प्रोग्रेसको मतलब कति धेरै कुरा सिकियो भन्ने हो। हाम्रो लक्ष्य केही न केही बनाइरहनु मात्रै होइन, हाम्रो लक्ष्य त वास्तवमा के बनाउन लायक छ भनेर पत्ता लगाउनु हो। एरिक रिस आफै भन्नुहुन्छ र यो भनाइले सबै कुराको सार दिन्छ। आजको यो अनिश्चित संसारमा जित्ने एउटा मात्रै तरिका छ, अरू सबैभन्दा छिटो सिक्नु। पैसा, टेक्नोलोजी वा ट्यालेन्ट भन्दा पनि तपाईँ कति छिटो सिक्नुहुन्छ हो, त्यही नै तपाईँको सबैभन्दा ठूलो शक्ति हो। अब यो विश्लेषणलाई एउटा प्रश्नको साथ टुङ्ग्याउँ। एउटा यस्तो प्रश्न जुन सबैले आफैलाई सोध्न जरुरी छ। तपाईँको दिमागमा भएको आइडिया, तपाईँले गरिरहनु भएको प्रोजेक्ट वा तपाईँको बिजनेस, त्यसमा लुकेको त्यो एउटा सबैभन्दा ठूलो, सबैभन्दा महत्त्वपूर्ण अनुमान के हो, जसलाई तपाईँले आजै, अहिल्यै टेस्ट गर्न सुरु गर्न सक्नुहुन्छ?